कहाँको आँखामा खोर्सानी पस्छ साथीहरू। चाहिँ भाले। अनि अन्य भिडियोहरू चाहिँ हामी अर्को
लभ स्टोरी।
च्यानल हामीले। भैँसी एकदमै घाँस चबाउँदै बसिरहेको देख्न सक्नुहुन्छ तपाईँ। अहिले जङ्गलघारी छ, पहिला पहिला चाहिँ यता खरबारी थियो क्या, धेरै खरहरू पलाउँथ्यो। अहिले मान्छेहरूले सबै टिन लगाए होइन, टिन लगाइसके पछाडि चाहिँ
तर नानाले
चामल ठ्याक्क सकिरहेको क्या। अस्ति दिक्तेलबाट लिएको चामल चाहिँ घरमै छोडेर निस्मा चाहिँ त्यहाँनिर लोहै लोहै गर्दै भाँडा धुँदैछ है। साथी, ओसार्छौँ हामी स्ऱ्याप खाउँ जस्तो क्या।
के फरक
खानु खानु गर्दैछ। चाउचाउ राख्ने ठाउँ साथीहरू त्यहाँ छ बेसको।
लगाउँछ नि, दिन्छु नि।
हस् भन्नु त।
नमस्ते।
हाम्रो रस पनि उम्लिन थाल्यो। तिनजनाले यति खाइसकिन्छ त। मिठो छ। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ चट्ट निस्मा र निश्चल बसेर भिडियो सुरु गर्दैछौँ होइन।
हजुर।
अनि त्यही हो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि तपाईँहरूलाई यो हाम्रो मोबाइलको क्वालिटी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। विशेष यो हाम्रो यो भिडियोबाट के भन्छ, यो क्यामेराबाट पहिलो भिडियो भन्दा पनि दोस्रो भिडियो है साथीहरू। अस्ति हामी दिक्तेलबाट आउँदा आउँदै पनि यसैबाट खिचेर हाल्यौँ, नाइट थियो त्यतिखेर रातिको भिडियो। तर अनि यो चाहिँ दोस्रो भिडियो हाल्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि क्यामेराको क्वालिटीहरू कस्तो छ होइन, अनि तपाईँहरूलाई यो अलिकति केही चेन्ज भयो भएन प्लिज कमेन्ट गर्नुहोला।
एकछिन।
अनि तपाईँहरूलाई एउटा के अनुरोध पनि छ भने निस्माको पनि च्यानल छ, प्लिज सब्सक्राइब गरिदिनु होला। 1K subscribe चाँडो पुऱ्याइदिनु होला। त्यो च्यानलमा चाहिँ निस्माले
पर पर छ।
डेली लाइफ हाल्नेछ। डेली लाइफ भनेको चाहिँ अब दिनमा के गरिन्छ होइन, घाँस पात अनि के के काम गरिन्छ होइन, तिनीहरू भिडियोहरू चाहिँ निस्माले त्यो च्यानलमा हाल्ने गर्छ। आउनु छोरी, आउनु। के माग्दै हुनुहुन्छ?
साबुन।
साबुन? साबुन त बाहिर छ छोरी। अनि त्यही हो। अनि डेली लाइफहरू के के गरिन्छ, हामी के के काम गरिन्छ, त्यो भिडियोहरू चाहिँ निस्माले त्यो च्यानलमा हाल्ने गर्छ, निस्माको च्यानलमा।
बाहिर।
अनि अरू लभ स्टोरीहरू पनि धेरै साथीहरूले सोध्नु भएको थियो, लभ स्टोरी अनि हाम्रो लभ कसरी पर्यो होइन, अनि हाम्रो बिहे कसरी भयो, कसरी कन्ट्याक्ट भयो, त्यो भिडियोहरू पनि निस्माकै च्यानलमा आउनेछ।
ऊ त्यहाँ छ छोरी। ऊ त्यहाँ छ। ऊ त्यहाँ छ। साबुन।
प्लिज वेटिङ गर्नुहोला। क्युएनए भिडियोहरू पनि त्यही च्यानलमा हामी हाल्छौँ होइन, र अन्य भिडियो धेरै भिडियोहरू त्यसमा हाल्छौँ। हात चाहिँ तर यसले अलिकति कराउँदो रहेछ, अलिकति हेभी हुँदो रहेछ क्या यो फोन। त्यही हो। सधैँ त गोप्रोबाट यसरी गर्ने बानी नि त, यो चाहिँ अब सिधै यस्तो गर्नुपर्छ, त्यही भएर अलिकति गाह्रो हुँदो रहेछ। र साथीहरू आजको हाम्रो विशेष भिडियो भनेको चाहिँ हामी जाडो छ, लास्टै जाडो छ, अनि पानी पनि परेको परेको साथीहरू, दिनकै परेको परेकै, काम पनि गर्नु मजाले पाएकै छैन।
म दिन्छु। झिकिदिन्छु।
त्यही भएर चाहिँ आज हामी जाडोमा चट्ट बसेर थुक्पा खाँदैछौँ, सुप लगाएको थुक्पा होइन बुढाबुढी। अनि कहिलेदेखि भिडियो ल्याउने त, सायद यो भिडियो आउँदाखेरि निस्माको च्यानलमा पनि भिडियो आइसक्छ, प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ओके ल, केही बोल्दैौ नि त।
म निकालिदिन्छु। माया गरिदिनु होला।
यस च्यानललाई जस्तै अर्को च्यानलमा पनि माया गरिदिनु होला होइन। त्यही हो। छोरी चाहिँ यहाँ हुनुहुन्छ। छोरी चाहिँ के गर्दै हुनुहुन्छ भने लुगा धुनु हुने अरे।
लुगा धुनु हुने अरे।
ऊ त्यो झोला, कुन झोला धुने छोरी?
साबुन छैन रहेछ। जाली सकिएछ। ए, साबुन सकिएछ क्या पापा।
अनि यहाँनिर खोइ चिया पनि पाकिसकेको छ साथीहरू।
यहाँ उतानिर।
अब हामी थुक्पाको झोल बसाउँछौँ। त्यही हो, हेर्नु होला, रमाइलो लिनु होला है त।
साबुन सकिएछ नि भन्ने छोरी।
ओके, कस्तो हुन्छ अब हेरौँ।
म अर्को दिन्छु।
ल साथीहरू, अब हामी यहाँनिर थुक्पाको बाहन बसाउँछौँ पानी कडाइमा।
जोस फोनको क्वालिटी राम्रो छ, तर यसको हामीले सेटिङहरू अझै मिलाएको छैन होला। सेटिङहरू पनि प्राय मिलाउने कोसिस गर्नेछौँ हामी। निस्मा हाँसेको हाँसेको छ। हामी सबै भिडियोहरू, अरू काम गरेको भिडियो होइन, अनि अन्य भिडियोहरू चाहिँ हामी अर्को च्यानलमा हाल्छौँ। निस्मा राई छ, सबैले सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ हामीले। निस्मा हाँसेको हाँसेको छ अघिदेखि।
Love story.
यो चाहिँ नुन साथीहरू, यो बेसार पनि हाल्नुपर्छ हामीले, चाहिँ अलिकति
के बेसार परे?
रङ राम्रो बनाउँछ। अनि हामी धराने बेसार पनि ल्याउनु जानु चाहिँ पर्नेछ साथीहरू। अर्डर सायद गर्छौँ होला। धराने बेसार एकदमै अहिले चलिरहेको छ, राम्रो पनि हुन्छ जस्तो लागिरहेछ। त्यो बेसार चाहिँ हामी ल्याउनेछौँ पक्कै। आशा गर्नुहोस् हजुरहरूले, धराने बेसारको स्वादमा हामी भिडियो ल्याउँछौँ, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। लास्टै पानी परिरहेको छ साथीहरू बाहिर, बिहानदेखि परेको परेको परै परेको परै रहँदैन। अचेल बर्खा यो साउने झरी भन्छ साथीहरू, नछोड्ने भयो।
लुगा नसुकेर।
लुगा नसुखेर तनाव छ अरूभन्दा पनि। है साथीहरू, बाहिर यस्तो धेरै पानी परिरहेको छ नि, म तपाईँहरूलाई जुम गरेर त्यो माथि हाम्रो एउटा झर्ना देखाउँछु है, माथि छ, तर कुहिरो लागेर खासै त्यसलाई क्याप्चर गर्न सक्दैन रहेछ। यो हाम्रो दाउरा राख्ने ठाउँ साथीहरू, यहाँ पानी झर्दैछ टप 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 टप। हाम्रो भैँसीहरू के गर्दैछ हेर्नु है साथीहरू, त्यहाँ भैँसी एकदमै घाँस चबाउँदै बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल म चाहिँ यहीँ बसिरहेको छु। अनि रमित हेर्ने डाँडाहरू यतातिर पनि देख्न सक्नुहुन्छ, यो डाँडाहरू रमित हेर्ने हो। यतातिर पुरै अहिले जङ्गलघारी छ, पहिला पहिला चाहिँ यता खरबारी थियो क्या, धेरै खरहरू पलाउँथ्यो। अहिले मान्छेहरूले सबै टिन लगाए होइन, टिन लगाइसके पछाडि चाहिँ सबै जङ्गल भइसक्यो। यस्तो धेरै खर पलाउँथ्यो नि यो माथितिर, अहिले छैन एउटा पनि थोप्पो, देख्न सक्नुहुन्छ। यस्तो छ है, के गर्नु है, गाह्रो छ नि, गाह्रो छ गाउँघरमा। निस्माले पनि अब भ्लग बनाउँछ केही समयपछि, कोसिस गर्दैछ। सायद यो भिडियो आउँदा बनाइ पनि सक्छ, बनाएर पनि हालिसकेको हुन्छ होला। माया साथ सपोर्ट गरिदिनु होला। र हाम्रो यहाँनिर पानी उम्लिनु लाग्यो, अलिअलि उम्लिँदैछ रहेछ, सक्नुहुन्छ।
छोरी।
पानी परेको परेको छ साथीहरू। निस्मा चाहिँ त्यहाँ यो उ धुँदैछ खलार।
मन पराउँछ। सामान ल्याउनु।
साबुन यही रहेछ त। ल भ्यान्टा देखाउँछु साथीहरू तपाईँहरूलाई। भ्यान्टाहरू यस्तो भइरहेछ अहिले। निस्मा त्यहाँ कराउँदैछ साथीहरू। छाता पनि चुन्दो रहेछ हौ साथीहरू, यो छाता त धेरै भयो भेटाएको छाता यो, पोहोर साप्सी ढाब जाँदाखेरि पनि भेटाएको थियौँ, अनि चुन्दो रहेछ क्या लास्टै। ल साथीहरू हामी यहाँ थुक्पा बनाउन थाल्यौँ है त।
यसमा
अब पानी उम्लिनु लाग्यो। यो चाहिँ दिया,
दिव्य दिव्य
दिव्य
दिया होइन।
दिव्य रहेछ, दिव्य।
हट पल हट झन् दिक्केनु बाँदर आयो कि बा, म भित्रतिर नगएको पनि धेरै भयो।
बाँदर आयो होला साथीहरू। अरे डक यहीँ छ। के छ?
एउटा नानाले नुहाइदिइसकेको।
के भयो अरे?
हजुर?
के भयो अरे?
ए, उसको नानाले नुहाइदिइसकेको कुकुरलाई भनेको नि। यहाँ के कसरी भिडियो बनाऊ भनेर यहाँ सोच्दैछु।
कस्तो बनाउने, कस्तो सुरुमा हामी केबाट बनाउँ त भनेपछि लभ स्टोरी।
लभ स्टोरी त्यस्तै
होइन, सुरुमा अर्कै भिडियो ल्याउनुपर्छ। ल साथीहरू, हाम्रो त्यहाँनिर
पानी
पानी बक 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 उम्लिँदैछ साथीहरू। एकदमै अब तपाईँहरूलाई यो भिडियोबाट, यो म क्यामेराबाट कस्तो निकाल्न सक्छौँ भिडियो कोसिस गर्दैछौँ है।
त न्यु हौ, कत्रो कत्रो त।
यो चाहिँ बमफुले थोप्पा रहेछ।
ए सरी सरी, बिर्सेछु। लिनुहोस्।
गुण भुल्यो पितलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। हामीले थोप्पा किन खाएको भन्दा साथीहरू, चामल ठ्याक्क सकिरहेको क्या। अस्ति दिक्तेलबाट लिएको चामल चाहिँ घरमै छोडेर निस्केको, पानी परेर निकाल्नु पनि भ्याएको छैन। त्यही भएर चाहिँ अस्ति दिक्तेलबाट थोप्पा पनि लिएको थियो, त्यही थोप्पा खाएको हामीले चाहिँ। खासमा चाहिँ कुरो त्यस्तो हो कि कसो हो बेब्स?
हजुर हजुर, बिहान पनि पानी परिरहेको थियो नि त।
पानी परेको परेको छ साथीहरू, पानी परेको परेकै, घाँस पनि काट्नु मजाले दिएको छैन। हिजो त हामीले मकै काटेर टुप्पा दिएको भैँसीलाई पनि। गुण भुल्यो पितलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला।
अब पाक पाक ल छोरो।
ल साथीहरू, म चाहिँ बाँदर हेर्नु जानु पऱ्यो एकचोटि। यता हाम्रो यतापट्टिको बारीमा पो मकै खायो भनेर म जाँदैछु बाँदर हेर्नु। ओहो, आएको छैन जस्तो छ साथीहरू, आएको छैन के र। ल साथीहरू, हाम्रो पाक्नु लाग्यो है त थोप्पा चाहिँ एकदमै निस्माले बनाइसक्नु लाग्यो है। मजाले लसक लसकको ठुल्ठुलो फुलेको छ थोप्पा पनि। आज एकदम मजाले खाने हो पानी झरीमा। आपा आमालाई पनि बोलाउँछु भनेको थियौँ, आपा आमा पानी झरीमा निस्किनु अलिक सिक्सिको छ, त्यही भएर हामीले बोलाएनौँ, किनभने अब त्यो बाटोमा यताउति जुका लाग्छ त्यस्तै, त्यही भएर नबोलाएको। त्यो साथीहरू,
हजुर, आएन। ए
निस्मा चाहिँ त्यहाँनिर लहै लहै गर्दै भाँडा धुँदैछ है साथीहरू। बाँदरले सक्नु लाग्यो साथीहरू, बाँदरले सक्नु लाग्यो।
आउनु आउनु छोरी यता। ल साथीहरू, आज हामी थुक्पा भित्रै धुन्छौँ। यो चाहिँ अस्ति सुँगुर चारोमा खप्लक्क, सुँगुर चारो लाउने बाल्टीमा खप्लक्क हाल्नु भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो धुको है साथीहरू, मजाले धोएर नै हाल्ने हो। चारो लगाउने, पानी पनि यसैमा ओसार्छौँ हामी।
फोप्पा फोप्पा खै त छोरी, फोप्पा फोप्पा रे छोरीको यो। एकछिन छोरी पक्नु त, त्यता नगर्नु न अगाडि पछाडि छोरी।
अथवा तातो हुन्छ छोरी, भाग्नु छोड्नु।
ल ऊ पेप्सीको पानी लिएर आउनु त,
एक प्याप्सी पानी दिनु मम्मीले बरु। यहाँ छ,
म छ्याप्दै जान्छु। फोप्पा कस्तो रहेछ त फोप्पा, मेरो छोरीको फोप्पा। आमामा ओइ बुढो न के भएको अट्दैन त आज त छ्याप्दै म।
धेर भयो क्या,
होइन 1 केजीभन्दा बढी हुन्छ कि क्या हो? होइन
अर्को भन्दै राम्रो हुन्छ कि रे थुक्पा।
फुलियो, फुलिएको पनि छ नि। खन
खनाउ छोरी खनाउ। ल यसरी धुन्छु। हाम्रो झोल चाहिँ के बनाउने?
झोल चाउचाउ त्यो मात्रै बनाउनु ल,
झोल चाहिँ चाउचाउ मात्रै बनाउँछु साथीहरू।
पोटाटो नै।
यसमा नुन लगायो भने मात्रै पनि मिठो भइहाल्छ क्या थुक्पा। अब त्यस्तो धेरै गर्नु पर्दैन, हामी चाहिँ रुच्छ हामीलाई चाहिँ, हजुरहरूलाई नरुच्नु सक्छ।
उता बोल तान्नु त, आरी आरी तान्नु न, आरी टप क्या माथिको त्यो होइन।
यो अरे यो अरे यो खै यो।
आया
ल साथीहरू, हामीले थुक्पा धोइसक्यौँ है त। थुक्पा चाहिँ यस्तो भइसकेको छ, दामी बनाइदिनुहोस् मैले। खप स्र्याप स्र्याप खाउँ जस्तो क्या। हामी झोल बनाइहाल्छौँ। छोरी त हेर्नु, त हेर्नु, के खानुभयो थुक्पा? ओछ्यानै बसेर थुक्पा खाँदै हुनुहुन्छ छोरी चाहिँ।
के फरक
खानु खानु, चुस्नु त कसरी चुस्नुहुन्छ? छोरीलाई किन नदिखानु भएको भन्नुहुन्छ, छोरीले पकाउँदा पकाउँदै अघाउनुहुन्छ, त्यही भएर है साथीहरू।
अगाडि यसरी खानुहुन्छ नि त,
कुकुरलाई कुकुरसँग मजाले मिलिजुली खानुहुन्छ दुईजना।
गणेउला यस्तो बरार बुटुर बनाएर फाल्छ। नगर्नुहोस्
चाउचाउ राख्ने ठाउँ साथीहरू त्यहाँ छ बेसको।
एउटा मात्रै पकाउँ है।
त्यहाँ मसलाहरू सिलौटाहरू झार्नु पर्दैन होला होइन।
यहीँ सबै छ। ए म दिन्छु,
छोरी खाने हो चाउचाउ? ल ममले दिनुहुन्छ ल अहिले।
म तेल लगाउँछु नि, दिन्छु मैले।
हस् भन्ने त
ल्याउनु।
दिनु।
ओके।
हामीसँग रहेको छ साथीहरू रसको लागि तयारी रम्पम चाउचाउ। ऊ त हाम्रो थोपाको त्यो डर छ क्या नजिकमा।
ए अब सबै तपाईँ खानु नि, अनि झोल नबनाउनु, तपाईँ बोटुकोमा खानु ल। हस्। घाँटी खसखसेर मर्नै लाग्यो म। यी चम्ची बिस्तारो घोप्टिन्छ है।
खरियो।
यतिको यो पोख्यो हौ छोरो।
ड्रेस चेन्ज गरेर चतर चतर घाँस काट्नु पर्यो।
ल साथीहरू, हामी यहाँ पकाउँदैछौँ के पो
चाउचाउ ए थुक्पाको सुप।
थुक्पाको सुप बनाउँदैछौँ। अनि निस्माले चाहिँ यहाँ के काटेको, यो खोर्सानी काट्दैछ।
यो चाहिँ भयो।
खोर्सानी हाल्ने अरे एकदम पिरो बनाउँछ के साथीहरू, जाडोमा यस्तो मजाले खान्छ नि। ओहो निस्केछ छोरी।
ए
कहिले होला उकाली ओह्राली, कहिले होला भन्ज्याङ चौतारी। ल हाम्रो साथीहरू मरमसला हाल्ने बेला भयो। मेथी जिरा बेसार, अब झोल हालेर चाउचाउ हाल्नुपर्छ, डढ्छ।
बेसार,
रस साथीहरू।
नुन, नुन, पानी, नुन कता?
ल साथीहरू, हाम्रो रस पनि उम्लिन थाल्यो, चाउचाउको रस। अब थुक्पा खान्छौँ झ्याप्प बसेर है त। राम राम, हात धोएको है साथीहरू, आमा छोरीले हात धुनुभयो। बस्नु ल, कहाँ बस्नुहुने?
उतै बस्नु ल।
औ बस्नु। ल साथीहरू, अब हाम्रो सब्जी पनि पाकिसक्यो। अब हामी चट्टसँगले थुक्पा बनाउँछौँ, ए सरी थुक्पा खानेछौँ।
बस्नु
छोरी ऊ त्यहाँ पर गएर त्यो खोर्सानी ल्याउनु पर्ने थियो अलिकति, खोर्सानी ल्याउनु पर्ने थियो अलिकति।
है।
साथीहरू हामी पस्किन थाल्यौँ है त थुक्पा। तिनजनाले यति खाइसकिन्छ त, खाइसक्नु पर्ने। बस टिप्नुभयो खोर्सानी? ए अघि काटेको खोर्सानी लगायो।
लगाएको छैन, बादमा यो माथि लगाउनुपर्छ। ल बस्नु छोरी, तपाईँ पनि।
ल साथीहरू, हाम्रो आजको थोपा पनि पाकिसक्यो।
ए म चाहिँ हालिदिन्छु ल।
झोल छ कि झोल अलिक कम्ती भएछ मलाई चाहिँ, भोक पनि लास्टै लागिरहेछ। अब हामी चाहिँ सुरु गर्छौँ। साथीहरू हामी चाहिँ थुक्पा खान्छौँ, कुकुरलाई भात, अहिले थोपा पनि छ कि के हो, थोपा पनि दिन्छौँ कुकुरलाई अहिले।
थोपा छ ल, खानु छोरी।
ल साथीहरू लियौँ है त हामीले, ल लियौँ है साथीहरू। मिठो छ छोरी खट्टा काइडाको भएछ साथीहरू। पानी हाल्दा त मुटु परेको छैन।
तपाईँलाई अर्कोमा
दुईवटा हातले छोरी भुइँमा राख्ने होइन, त्यो कपाल के के पसेको छ।
पानी खायो ल छोरी।
त्यो छ।
थुक्पा साह्रो काइदाको भएछ साथीहरू आज। खोर्सानी पनि छ।
खोर्सानी देखाउनु भएको अरे।
सुवा हुन्छ है छोरी, सुवा हुन्छ सुवा।
तपाईँलाई।
थुक्पाले मर्काउँछ हौ साथीहरू। खै त अलिकति खाएन छोरी। तपाईँ धेरै नखानु, तपाईँ धेरै नखानु है त। त्यो पानी हाम्रो भुसी छैन क्या के छ, सुतिराखेको रहेछ नि त पानी। खै त पानी छोरी। झरीमा यत्तिको खोर्सानी र थुक्पा चाहिँ खानुपर्छ है साथीहरू। हुन्छ, नमस्ते। मम्मीलाई दिनु।
बिस्तारै।
ल साथीहरू खाइसक्यौँ है खाना चाहिँ यो कुकुरको लागि। बाहिर हिँड, बाहिर हिँड केटा। ल खाइसक्यो हामीले चाहिँ आज मजाले धेरैमा। यो हाम्रो कुकुरको थालमा पनि पानी पस्छ। ओइ ओइ ल कहाँ गयो, आँखामा खोर्सानी पस्छ साथीहरू। चट्ट थोप्पा चुसेको भरे त। ल यो चाहिँ हाम्रो कुकुरको थाल नि हालिदिन्छु। यो चाहिँ हामीले भात अनि कुकुरलाई चाहिँ भात र थोप्पा अनि त्यहाँनिर चाउचाउको झोल पनि लगाइदिएको। हामीले चाहिँ थोप्पा मात्र खायौँ, थोप्पाले नै अगायो हाल्यौँ। अनि कुकुरलाई चाहिँ भात पनि मुछेर हालिदिएको त्यहीँनिर एकैचोटि। त्यो साथीहरू मौसम यस्तो छ है, खासै राम्रो छैन मौसम साथीहरू। यो मेरो क्यामेरामा सेटिङ मिलेको छैन जस्तो लागिरहेछ, किनभने हिजोभन्दा अलिकति भिडियोमा अलिकति थोरै प्रब्लम आइरहेछ, सेटिङ बिग्रेको जस्तो लागिरहेको छ साथीहरू। त्यही हो, कुखुराहरू त्यता चढ्दैछ चाहिँ भाले एउटा छ साथीहरू, स्यालबाट बाँच्छ बाँच्दैन हेरौँ। ल छोरी ल त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हामी चाहिँ भिडियोको अन्तिममा छौँ अनि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै यो भिडियोमा चाहिँ अब छुट्टिनु पर्ने हुन्छ। बाँदर पनि आयो होला त्यता पारी जङ्गलतिर, जङ्गल त्यतातिर साथीहरू। यो चिलाउनेको रुख यतातिर बाँदर टन्नै आउँछ क्या यता। छोरी नटिप्नु न, खोर्सानी हाल्दा र छोरीले त। हिँड्नु हिँड्नु पुग्छ हिँड्नु। ल प्लेन कराउँदैछ साथीहरू, अब पानी रहन्छ जस्तो छ। त्यही हो, पारीतिर पनि मौसमहरू खुलेको छैन आज। अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा छुट्यौँ है त साथीहरू। Bye bye, see you, good night.